यो त गोपालहरूको बारीमा ट्र्याक्टरबाट मल बोक्नको लागि बनाएको बाटो रहेछ यो चाहिँ।
हेलो झोले, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। Welcome to my YouTube channel है। त आज हामी साइकल राइड जाँदैछौँ यसो माथि डाँडातिर। यो डाँडा कटेर पनि अझै उतै जानुपर्छ है त guys, see you later. Okay, finally म घरबाट बाहिर निस्किसकेको छु होइन, म रोडमा आइसकेँ। ओके, फाइनली दाईहरू आउनुभयो है, हामी हिँड्यौँ। ए लौ न, पानी बग्यो, पानी त बन्द गर, ए पानी फालेर। नै उता ओभरफ्लो भएको के हो? हार्नेस लिनु, मोबाइल हाले पनि हुन्छ कि एउटा मोबाइल हाल्नेवाला पाउँछ माथिमा, चेस्ट हार्नेस पाउँछ कि सस्तो गोप्रो लिनुभन्दा। ओके, उकालो छ है गाइस, बिस्तारै बिस्तारै जाँदैछौँ, उकालो छ हेर्नुहोस्। गाइस, बाटो भर्खर पिच हुनेवाला छ है, त्यतिखेर मिटिङ चल्दैछ यसको।
अन गरेर राखेको। हामी चाहिँ छाप गाउँ आइपुग्न लाग्यो। यताबाट गयो भने छाप तुलसी भन्ने पुगिन्छ होइन। हामी आलमको लागि यहाँबाट बाटो छुट्टिनु पर्ने हुन्छ। यता लागेपछि हामी आलमको लागि निस्क्यो, आलम देवीको लागि। आज आलम देवीसम्मको यात्रा हुनेछ हाम्रो। आलम निस्किने बाटो ठाडै भएकोले साथीहरू साइकल गइरहनु
हिँडै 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 हिँड्नै पऱ्यो है हामी त।
चाहिँ
ओके, हामी यो हुलाक डाँडा है, बलिङवालमा हुलाक डाँडा छ। यहाँदेखिको भ्यू पारी डाँडा पुरो पाल्पा होइन, पर कालीगण्डकी देखियो। हल्का ब्रेक गर्ने यसमा छौँ हामी, हाम्रो कुमार सर होइन। यो बाटो अझै यहाँ बाटो कालै कालो छ, माथि डाँडा पुग्ने हामी। हाम्रो रमेश दाई होइन, यो चौका पनि दामी बनाएको छ, उहाँको समूहले बनाइदिनु भएको।
पूजा गर्दै हामी तल गइरहेको छौँ। ओके, we are finally in the top है। अनि आलमदेवी मन्दिर है,
फाइनली हामी आलमदेवी मन्दिर आइपुग्यौँ साइकलमा र अब यसो मन्दिरको दर्शन गरेर हामी तल झर्नेछौँ।
एकचोटि
यो आलमदेवीको मेन मन्दिर र यो आलमदेवीको एउटा विशेषता भनेको मन्दिरमा छत हुँदैन, माथि चाहिँ भाङ्गै हुन्छ, खाली हुन्छ सबै आलमदेवी मन्दिरमा।
ओके, यो आलमदेवी मन्दिरकोबाट है चट्ट हाम्रो तयारी बिग्रियो। हजुर, ओके, हामी फाइनल अब यहाँबाट हिँड्दैछौँ। ल पण्डित बा नमस्कार है। र हामी टिका सिका लायौँ चट्ट होइन, फुल पनि सिउयो, कुमारले पनि टिका लाउनु भयो। दाइ तयारी। अब यहाँबाट कता, यताबाट जाने दाइ? यहीँबाट जाने, यहीँबाट। ल ओके। ओके, बाटो यस्तो गर्दैछ, डर लाग्दै ब्रेक हान्दा पनि सिक्लिरहेको। ए ओ my God, बाटो डर लाग्यो नि त हौ। लड्किने के। ल गाइस, बाटो बिर्यो है। हाम्रो दाइले बोकेर हिँड्नुभयो, हाम्रो कुमारले पनि बोकेर हिँड्नुभयो है। ल अब यहाँदेखि ओह्रालो झर्ने हो है, यसरी म चाहिँ डोर्याउँछु।
साह्रै ओह्रालो छ है, मान्छे हिँड्नु पनि गाह्रो छ। हामी त साइकल लिएर हिँड्दैछौँ। ल गाइस, बाटो छैन है, हामी त मकै भित्र पर्दैछौँ। ए मकै नभाँचियोस् है। ए गाह्रो छ, गाह्रो छ हौ। फुल सस्पेन्सन भएछ, टक्क जम्प हान्दै हिँड्नुहुन्थ्यो है, के गर्ने गाह्रो छ। फुल सस्पेन्सन किन्नुपर्छ, दाम छैन हजुर। के हाल्ने है। Oh my yes. Oh. Hey. Yes. Ooh. Yeah. Okay. Finally. ल गाइस, घरतिर लाग्यो हामी। आजको राइड सक्यो है, अब नेक्स्ट राइडमा भेटौँला फेरि। दौडेको अवस्था, बाटो बन्दैछ है, त्यसले गर्दा पनि गाह्रो छ। यो हाफटेलमा यस्तो बाटो हिँड्न अलिक गाह्रै छ। टब नुहाइधुवाइ गर्नुपर्छ, हल्का फ्रेस भएर फेरि म आज अर्को काममा जानु छ। ल guys, see you in next video है त। Love you all. सबैजनाले सब्सक्राइब गर्नु होला है त। साइक्लिङ गरेर आएको होइन, पुन्टु आत्तिएछ, थुनेर राखेको छ। ल भयो भयो भयो, अहो भयो तिम्रो माया। ल भयो, ल भयो। ए।